यो एरियाको एउटा 5 स्टार होटल भनेको होटल हिल्टन गार्डन छ। पहिलोचोटि आउँदै हुनुहुन्छ भने यो जुबैल बिच घुम्न नबिर्सिनु होला। आज चाहिँ म यो पुरै बिच एक्सप्लोर गर्ने अनि यही हो, अरू चाहिँ म देखाउँछु। यहाँ यो क्याम्पबाट अर्को क्याम्पमा ट्रान्सफर भयो होला, मतलब यो क्याम्पबाट अन्त्य अरू क्याम्पमा। जुबैल सिटीमा चाहिँ सबभन्दा क्राउड एरिया भनेको यही हो, बिच साइड, जुबैल बिच। जुबैल सिटीमा अलिकति घुम्ने लायक ठाउँ भनेको यही हो एउटा क्या। अनि यो चाहिँ यो हाम्रो गरिबहरूको बिच हो क्या, गरिबहरूको लागि यो बिच एरिया छ। देख्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ पुरै होइन, मान्छेहरूको चहल पहल धेरै छ। जुबैल सिटीमा चाहिँ सबभन्दा क्राउड एरिया भनेको यही हो, beach side, Jubail beach side, Crunchy beach भन्छ होइन। यो एरिया चाहिँ एकदम धेरै भिड हुन्छ साँझको बेला। मलाई पनि यहाँ बस्न एकछिन मन लाग्छ होइन, आएपछि ट्याक्क साइडमा गयो उता होइन, पानी साइडमा गएर त्यहाँ बसेर चिलमा एकछिन गफसफ गऱ्यो। अब यहाँ गफ गर्ने साथीहरू छैन आज कोही, न त हुन्छ। अरू चाहिँ म देखाउँछु। यहाँ चाहिँ पुरै मान्छेहरू बन्ची भन्छ नि हाम्रो, त्यो लगाएर राखिदिइरहेछ होइन माछा मार्नलाई अहिले पुरै। त्यो हेर्न सक्नुहुन्छ होइन, भ्यू चाहिँ अहिले यस्तो छ, पुरै बबाल भ्यू छ क्या। यो जुबैल सिटीमा अलिकति घुम्ने लायक ठाउँ भनेको यही हो एउटा क्या, बिच साइड। न त उता भित्रतिर जानुहुन्छ भने खालि बिल्डिङ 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 मात्रै बिल्डिङ देख्नुहुन्छ क्या, भित्र अरू केही छैन, न पार्क छ न केही छैन, भित्र एउटा केही पनि छैन घुम्ने लायक ठाउँ चाहिँ भित्रतिर होइन। खालि रोड बिल्डिङ रोड बिल्डिङ मात्र देख्नुहुन्छ। घुम्ने लायक भनेको एउटा यो हो, एउटा चाहिँ फनातिर छ, रोयल कमिसन भन्ने ठाउँ छ, जहाँ त्यो भनेको फुल्ली रिचेस्ट पर्सनहरू मात्रै बस्ने हो। त्यो फनातिर मलहरू छ नि, योभन्दा पहिला मैले एउटा भिडियो ब्लग बनाएको थिएँ, त्यसमा हेर्न सक्नुहुन्छ। अनि त्यो एरिया भनेको रोयल कमिसन भन्छ होइन त्यसलाई। त्यहाँ चाहिँ एउटा डरिन बिच पनि छ, अरू पनि छ ठाउँ। त्यहाँ चाहिँ म अरू ठाउँमा चाहिँ घुमेको छैन, जस्ट मैले अस्ति गएको त्यहाँ उसमा मात्र घुमेको हो, के भन्छ फनातिर मलमा अनि जेरेड बुक स्टोर्स, अरू त्यो एरियाहरू भिजिट गरेको थिएँ। पुरै एक्सप्लोर गर्न पाएको छैन त्यो रोयल कमिसन। त्यो चाहिँ अलि भिआइपी एरिया छ, त्यो पनि घुम्ने लायक छ, त्यो अलि एकदम सफा सुग्घर बनाएको छ, त्यहाँ चाहिँ अलिकति ठिक छ त्यो। अनि यो चाहिँ यो हाम्रो गरिबहरूको बिच हो क्या, गरिबहरूको लागि यो बिच एरिया छ। यहाँ हेर्न सक्नुहुन्छ जति पनि कामदारहरू हुन्छ नि यो बस्ने यहाँ यो साइडमा, यो लोकल एरियामा, त्यो सब यहाँ आउने हो, एकछिन बस्ने हो। अहिलेसम्म पनि राति भइसक्यो, पुलिस पनि केही गर्दैन, 8 बजीसम्म बसे पनि केही फरक पर्दैन यहाँ चाहिँ पुरै। अनि यो एरियाको एउटा 5 स्टार होटल भनेको होटल हिल्टन गार्डन छ, Garden Inn hotel, Hilton Garden Inn hotel भन्ने छ। अरू चाहिँ मैले देखेको छैन। अनि यो चाहिँ टावर बनाएको छ, टावर भनेको त्यो के भन्छ लाइट हाउस भन्छ नि, त्यो लाइट हाउस यो। आज चाहिँ म यो पुरै बिच एक्सप्लोर गर्ने, अलि छिटो निस्किन्छु भनेको सोचेको थिएँ, ढिलो भएछ मलाई निस्किन। अब म यहाँबाट गएपछि म उता फेरि सिटी फ्लावर जानु छ, त्यहाँ गएर म देखाउँछु त्यहाँको आज लुगाहरूको म रेट हेर्छु क्या, त्यो सिटी फ्लावरमा कस्तो छ विन्टरको लुगाहरू। अनि एकदम भिड, अहिले त अलिक कम भइसकेछ यहाँ भिड, साँझ परेर होइन राति हुन लागिसकेछ, हेर्न सक्नुहुन्छ पुरै लाइट जलिरहेछ। अनि यो रिफ्लेक्सन जुन देखिरहेछ नि यो सब लाइट्सको हो क्या, यस्तो पावरफुल लाइटहरू लगाएको छ नि के मतलब पुरै उज्यालै बनाइदिन्छ क्या, त्यस्तो छ यहाँको माहौल साथीहरू। यदि तपाईँहरू पनि कोही नयाँ मान्छे आउनुहुन्छ यहाँ जुबैल सिटीमा काम गर्न, पहिलोचोटि आउँदै हुनुहुन्छ भने यो जुबैल बिच घुम्न नबिर्सिनु होला हैन। यो भनेको तपाई सिटी फ्लावर थाहा छ होला, सिटी फ्लावर मार्केट, त्यसको जस्ट पछाडि छ यो जुबैल बिच। र योभन्दा अरू बिचमा घुम्न चाहनुहुन्छ भने एउटा छ के भन्छ दरिन बिच भन्छ कि के भन्छ, उता रोयल कमिसन साइडमा छ, त्यहाँ पनि जान सक्नुहुन्छ भिजिट गर्न। यहाँबाट 25-30 किलोमिटर टाढा छ हैन त्यहाँ जानलाई। अनि त्यो एरियामा भिआइपी मान्छेहरू धेरै बस्ने हो क्या, त्यो पुरै युनिभर्सिटीहरू यहाँको लोकलहरूको लागि, साउदी सिटिजनहरूको पढ्नहरूको लागि त्यो एरियामा छ, सबै कुरा छ। अनि अरू चाहिँ म अब आज घुमघाम भइसक्यो, अब म तपाईँहरूलाई यहाँ बिच घुमिसकेँ, हेरिसकेँ, एकछिन बस्न त मन छ कि अब 6 बज्दैछ, 5, 5:15 भयो अहिले। आज अलि छिटै अँध्यारो भएछ क्या, त्यही भएर अब कति बेर बस्नु भन्ने कुरा हो। अनि कोही नयाँ मान्छे यहाँ साउदीमा आउँदै हुनुहुन्छ भने तपाईँहरू चाहिँ यो बिचमा चाहिँ आउनु होला, घुम्नु होला, साथीभाइहरूसँग आउनुहोस्, बस्नुहोस्। माछा मारेर खाने ऊ छ भने एउटा सानो स्टोभ लिएर आउनुहोस्, माछा मार्नुहोस् अनि खाँदै बस्नुहोस्, केही फरक पर्दैन। यहाँबाट हेर्दा लाग्छ कि समुद्रको पानी पुरै माथि आउँछ कि जस्तो पुरै देखिरहेको क्या। यहाँ चाहिँ अलि कम ऊ छ क्या हो। यो जुन हाइट छ नि यहाँको माथिको स्लोप, त्यो अलि यहाँ चाहिँ अलि कम छ, उतातिर चाहिँ माथि गएको, त्यही भएर अलि लागिरहेछ क्या। यहाँ बिच एरिया एकदम ठुलो छ क्या, मतलब ऊ त्यो कुनाबाट होइन यहाँ यो पुरै राउन्ड भएर त्यहाँसम्म छ क्या बिच चाहिँ। त्यो रातो बत्ती देखिरहनु भएको छ नि त्यो बलेको, त्यहाँसम्म छ क्या बिच। त्योभन्दा पनि उता छ घुमेर, तर त्यो अलि त्यो एरियामा हाउसिङ बनाएको छ होइन, त्यहाँ घरहरू रेन्टमा लिएर त्योभित्र कलोनीमा मतलब या किने गरेर बस्न मिल्ने गरी हो त्यहाँ, त्यो उनीहरूको लागि छ। उतापट्टि पनि छ बिच होइन, यसको जस्ट उतापट्टि नेस्टो मार्केटको पछाडि भन्नु त्यहाँ। यहाँबाट मलाई नेस्टो जानलाई टाइम त लाग्दैन कि, तर अब म यति दिन भइसक्यो आएको होइन। एउटा कुरा चाहिँ सब मलाई यहाँ आएको कति भइसक्यो होइन, धेरै भइसक्यो, तर म अहिलेसम्म नेस्टो मार्केट गएको छैन क्या साथीहरू, यस्तो छ क्या। नेस्टो हाइपर मार्केट म गएको छैन अहिलेसम्म। म त्यहाँ जाँदिनँ भनेपछि किनकि मेरो अफिसबाट त नजिक पर्छ कि त्यो नेस्टो हाइपर मार्केट। म अफिसबाट निस्केर राति पनि जान सक्छु 8 बजीतिर होइन। गएपछि त्यहाँ जानलाई मलाई कति 10 मिनट हिँडेर लाग्छ होइन, 10 मिनट लाग्दैन, 5-7 मिनट जति लाग्छ हिँडेर जानलाई। अनि त्यहाँबाट फेरि रुम पुग्न चाहिँ मलाई टाइम लाग्छ क्या, किनकि मेरो अफिस त अफिसबाट रुम जानलाई त्यति हो, तर अफिसबाट फेरि नेस्टो गएँ, नेस्टो यता आउनलाई टाइम लाग्छ। र त्यहाँबाट केही सामानहरू किन्यो भने त्यहाँबाट बोकेर जानलाई झ्याउ हो क्या, हिँडेर मलाई झ्याउ लाग्छ त्यो त्यत्रो सामानहरू बोकेर सामानहरू किन्नलाई। अनि यही हो, अरू चाहिँ म देखाउँछु। यहाँ चाहिँ साँझ फ्राइडेको दिन, बिदाको दिन यो क्रिकेट खेलेर हुन्छ क्या सब केटाहरू। कोही क्रिकेट प्रेमीहरू हुनुहुन्छ भने यहाँ साउदीमा आउनुहुन्छ भने जुबैल सिटीमा भने यो ग्राउन्डमा आएर तपाईँहरूले पनि क्रिकेट खेल्न सक्नुहुन्छ। पुरै रोड साइडमा मान्छेहरू हिँड्दै कुरा गर्दै बसिरहेछ यो घाँसमा। नेचुरल घाँस हो फेरि यो, ऊ छैन, लगाएको छ, हरियाली बनाएको छ अलिकति यो बिचबिचमा यस्तो यस्तो हरियो चाहिँ हरियाली उता घाँसहरू यो रोपेर होइन। जुनसुकै मौसममा यो कस्तो घाँस हो त्यो मलाई थाहा भएन, तर जुनसुकै मौसममा चाहिँ यो अलि हरियो हुन्छ, त्यही भएर यो बनाएको छ, रोपेछ। र अरू यहाँ हेर्न सक्नुहुन्छ पुरै होइन मान्छेहरूको चहलपहल धेरै छ। सब साँझको बेला घुम्नलाई निस्किन्छ होइन, टाइम स्पेन्ड गर्नलाई एकछिन बस्छ। अब मेरो यहाँ कोही साथीहरू नै छैन, मेरो अफिसमा काम गर्नेहरू निस्किँदैन बाहिर, कहीँ जाँदैन हो। उनीहरू जाने भनेको प्लान गरेर होइन, कुनै दिन घुम्न जाने हो बाहिर। बाहिर घुम्न पनि कहाँ जान्छ र, धेरै जसो जान्छ रोयल कमिसन जान्छ क्या धेरै जसो घुम्नलाई। अब के रोयल कमिसनै सधैँ जानु, मैले एक दिन गएँ, मलाई त त्यहाँ गएर चित्त बुझिसक्यो। तर त्यहाँभन्दा अलिक अझै टाढा गयो भने आबु अली भन्ने ठाउँ छ क्या, त्यहाँ म्यानमेड आइल्यान्ड बनाएको छ। त्यहाँ हाम्रो अफिसको पनि प्रोजेक्टहरू हुन्छ, काम अहिले बन्दैछ अबु अली। त्यहाँ चाहिँ बनिसकेपछि त्यो आइल्यान्डहरूमा चाहिँ घुम्न चाहिँ मजा आउँछ। फेरि पुरै समुद्रमा यो बालुवा भरेर अनि बनाइरहेछ क्या पुरै, त्यस्तो सानो सानो आइल्यान्ड टाइप बनाइरहेछ क्या पुरै, घुम्ने स्पोटहरू, टुरिस्ट स्पोट डेस्टिनेसन पुरै लाइक घुम्नेहरू पुरै बनाइरहेछ। र यस्तो छ भ्यू, र रातिको भ्यू यस्तो छ मेरो होइन। आउँछ क्या साथीहरू। अब यहाँ चाहिँ हेर्नुहोस्, यहाँ चाहिँ यो मान्छेहरू छ नि, अब यिनीहरूको यो क्याम्पबाट अर्को क्याम्पमा ट्रान्सफर भयो होला, मतलब यो क्याम्पबाट अन्त्य अरू क्याम्पमा जाँदैछ होइन यिनीहरू। त्यही भएर यहाँ कुरेर बसिरहेको छ गाडीको लागि। अब गाडी आउँछ अर्को क्याम्पमा जान्छ, अन्तै अर्को ठाउँमा। अहिले यहाँ बसिरह होला। यस्तो चाहिँ रोज हुन्छ क्या यो क्याम्पहरूमा, मतलब साइटमा काम गर्नेहरू, लेबरहरूको होइन, स्काफोल्डिङमा काम गर्ने, क्लिनिङमा काम गर्ने, कन्स्ट्रक्सन लाइनमा काम गर्नेहरू, मेकानिकहरूको, यिनीहरूको चाहिँ ट्रान्सफरै मतलब ट्रान्सफर त के भन्नु यो अफिसमा त होइन, मतलब सिफ्ट चेन्ज भइरहेको हुन्छ क्या, ठाउँ चाहिँ चेन्ज भइरहेको हुन्छ क्या। अब अहिले यतै नजिक कुनै प्रोजेक्टमा काम गरिरहेछ भने यो एरियामा राखिदिन्छ यताको क्याम्पमा, होइन भने सिधै यहाँबाट लगेर अब जहाँ अर्को ठाउँमा काम सुरु हुन्छ भने त्यो त्यहाँ नजिकको क्याम्पमा राखिदिन्छ। या त त्यहाँ साइटहरू ठुल्ठुलो साइटहरू हुन्छ, त्यो साइटमै क्याम्प बनाउनु पर्ने हुन्छ के, लाइक एउटा टेम्पोररी हुन्छ के, 3-4 महिनासम्म बस्ने गरी त्यस्तो एउटा टेम्पोररी बनाएको हुन्छ क्याम्प काम गर्नलाई, त्यस्तो छ। त्यो कुरा चाहिँ अलिकति हाम्रै अफिसमा पनि त्यस्तै हुन्छ, धेरै ठाउँमा चाहिँ क्याम्प बनाउनु पर्ने हुन्छ, धेरै ठाउँमा मान्छेहरूलाई सार्ने हुन्छ। अब म त अफिसमा छु, त्यही भएर मलाई कहीँ छैन, मेरो त अब यहीँ हो। 2 वर्ष अब जसरी पनि काट्ने भनेको यही एरियामा। भिडियो मन परेमा लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु भिडियोलाई।